Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरमको यो विशेष प्रस्तुति युद्ध कोरोना विरुद्धको 12औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामीले विगतका 11 अङ्कमा हरेक अङ्कमा 5 जना मेयरज्यूहरूसँग छलफल गर्दै आएका छौँ। आज पनि हामी 5 प्रदेशका 5 मेयरज्यूहरूसँग छलफल गर्दैछौँ। विशेषतः कोरोनाको सङ्क्रमण बढ्न नदिनका लागि स्थानीय सरकारले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ। यिनै उहाँहरूले खेलेका भूमिका, उहाँहरूका प्रयत्न र उहाँहरूका चुनौती सँगसँगै आगामी दिनमा नगर सरकारले खेल्नुपर्ने भूमिकाका विषयमा छलफल गर्दै आएका छौँ। आज पनि हामी छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 को झापा जिल्लाको भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ, त्यसै गरी प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको औरही नगरपालिकाका मेयर सुनिल कुमार यादव, त्यसै गरी गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको भिरकोट नगरपालिकाका मेयर छायाराम खनाल हुनुहुन्छ भने कर्णाली प्रदेशबाट रुकुम पश्चिम जिल्लाको 8 बिस्कोट नगरपालिकाका मेयर गोर्खबहादुर केसीज्यू हुनुहुन्छ। त्यस्तै सुदूरपश्चिमको अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिकाका मेयर देवराज देवकोटाज्यूहरू हुनुहुन्छ। र आजको छलफल म सुरु गर्न चाहेँ प्रदेश नम्बर 1 को भद्रपुरका मेयरज्यूबाट सुरु गरेँ। अहिले यति बेला तपाईँहरूले स्थानीय सरकारले भोगेको यति बेला काम गर्ने सिलसिलामा भएका चुनौतीहरू के छन्, त्यहाँबाट सुरु गरौँ न मेयर साहब।
निश्चय नै स्थानीय तहका धेरैवटा समस्याहरू अहिले विकराल रूपमा रहेका छन्। यो अवस्थालाई हामीले आम रूपमा चाहिँ जानकारी गराउन सकेनौँ। यो हाम्रो एउटा मुख्य आफ्नै तहको चुनौती हो। र स्थानीय तहको विभिन्न गाउँ विकास समितिहरू जोडिएर अहिले ठुलो ठुलो नगरपालिकाहरू, गाउँपालिकाहरू बनेका छन्। त्यसमा विभिन्न स्वास्थ्य चौकीहरू छन्, सहरी स्वास्थ्य चौकीहरू छन्, आधारभूत स्वास्थ्य केन्द्रहरू छन्, सहरी स्वास्थ्य केन्द्रहरू छन्। त्यसलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्नको लागि स्वास्थ्य कर्मीहरूलाई पिपिई, थर्मोगोन जस्ता विषयवस्तुहरू चाहिँ उहाँहरूलाई उपलब्ध गराएर सुरक्षित गराउनको लागि हामीले सकेनौँ। भद्रपुर नगरपालिका झापाको सदरमुकाम रहेको चाहिँ नगरपालिका पनि हो। यो नगरपालिकाले हेल्थ डेस्क सञ्चालन गरिरहँदाखेरि चन्द्रगढी विमानस्थल अनि त्यस पछाडि मेची नदी, सीमा नदी पनि हो। त्यो मेची नदीको पुलमा रहेको पुलमा पनि हेल्थ डेस्क राखेर हामीले सञ्चालन गर्नुपर्ने अवस्था थियो। त्यो बेलामा हामीसँग थर्मोगन पनि थिएन। पिपिई यहाँलाई निवेदन गर्न चाहन्छु, 17,000 रुपियाँसम्म पैसा तिरेर हामीले चाहिँ पिपिई खरिद गर्नु पर्यो। र एक चरण त हामीलाई यस्तो समय पनि आयो, हामीले बर्साती जुन हुन्छ रेनकोटको रूपमा प्रयोग गरिने रेनकोटलाई पनि हामीले खरिद गरेर हाम्रा सुरक्षाकर्मीहरू, नगर प्रहरीहरू, स्वास्थ्यकर्मीहरूलाई, फ्रन्टलाइनमा काम गर्नुहुनेहरूलाई हामीले त्यसरी पनि व्यवस्थापन गरेर भद्रपुर नगरपालिका क्षेत्रमा काम गर्नु परेको अवस्था छ। यद्यपि हामीसँग मेची अञ्चल अस्पताल भद्रपुर नगरीको मुटुमै रहेको छ, यसलाई हामीले सही तरिकाले भद्रपुर नगरपालिकाको यसको सञ्चालन रेखदेखमा यसलाई सञ्चालन गर्न सकेको छैन। यसलाई प्रदेश सरकारले नियन्त्रण व्यवस्थापन गरिरहेको अवस्था छ।
भनेको मेयर साहब, रेनकोटकै भरमा तपाईँहरू का स्वास्थ्य कर्मीहरू परिचालित गर्नुभयो होइन?
सुरुका चरणमा सर।
धेरै चुनौतीहरू छन्, तीमध्ये केही चुनौती मेयर साहबले राख्नु भएको छ।
हजुर सर।
म यसपछि भिरकोट नगरपालिकाका मेयर साहबतिर जान चाहेँ। तपाईँको नगरपालिका विशेष गरी पहाडी भूगोलले बनेको नगरपालिका पनि हो। भद्रपुरको भन्दा अलिक फरक चुनौती होला नि मेयर साहबकोमा?
साधन स्रोतको हिसाबले हामीसँग स्वास्थ्य चौकी मात्रै भएको नगरपालिका, हस्पिटल पनि नभएको एउटा सामुदायिक हस्पिटल मात्रै हामीसँग छ। त्यसैलाई परिचालन गरेर गण्डकी मेडिकल कलेजको सहयोगमा केही प्राविधिक राखेर हामी काम सुरु गरेका छौँ। सबैभन्दा कठिन भनेको अहिलेसम्म सङ्क्रमित देखिएको छैन, 30 जनाभन्दा बढी विदेशबाट आएकाहरूलाई हामी परिचित छौँ। तर मान्छेहरूलाई यो लकडाउनको बेलामा पालना गर्नुपर्ने विषयको लागि अवेरनेस गर्ने कुरा नै हाम्रो लागि जटिल भएको छ। स्रोत साधनको त्यतिकै कमी रह्यो। अब त लगभग सबै कुराको तयारीमा हामी पूर्ण रूपमा भएका छौँ। दक्ष जनशक्तिको अभाव भएको बेलामा भएको जनशक्तिलाई परिचालन गर्ने काममा सदस्यदेखि लिएर टोल विकास समितिसम्मका साथीहरू आज पनि खटिरहनु भएको छ। हामी दैनिक सबै फोन सम्पर्कमा रहने, प्रत्येकले आफ्नो ठाउँमा काम गर्ने गरी काम गरिरहेछौँ। सूचनाको आदान प्रदान गर्ने नेटवर्क बनाएर सबैजना लाग्नु भएको छ। यहाँका समाजसेवीहरू, राजनीतिक दलका मान्छेहरू सबैको हामीले पूर्ण रूपमा सहयोग र सद्भाव प्राप्त गरेका छौँ। अलिकति चेतनाको लागि यो म आफै सुरक्षित नभइकन यसलाई रोकथाम गर्न सकिन्न भन्ने विषयमा अझै सजग गराउन नसकिएको, अझै भनिरहनु पर्ने भएको अवस्था हामी देखेका छौँ। त्यो डरलाग्दो छ। त्यो लकडाउन यदि नभएको भए त हामीहरू अप्ठ्यारोमा हुन्थ्यौँ। लकडाउनका कारणले दुःख भएको छ, तर कमसेकम बाँच्नुको निमित्त आधारशिला तयार भएको छ भन्ने पनि अहिले देखिने अवस्था छ। सबैले धेरै दुःख पाएका छन्, दुःख भएको छ, तर यही अवस्थाभन्दा बढेन भने हामी ढुक्क पनि भएका छौँ। हामी कहाँ सङ्क्रमण रहने छैन, रहँदैन भन्ने हिसाबले हामी ढुक्क छौँ। त्यसरी हामी हेरिरहेछौँ। अब समस्या त हामीलाई थर्मो गनदेखि लिएर सबै कुराको समस्या थियो, त्यसलाई पनि अहिले विभिन्न किसिमले समाधान गर्दै आएपछि हामी त लोकल मेडलाई नै पहिला पिपी प्रयोग गऱ्यौँ, त्यो नभइकन सामान्य ज्वरो पनि जाँच्न नसक्ने अवस्थामा हुनुभयो। यही वालिङमै एउटा भाइले तयार गरेको पिपीलाई हामी प्रयोग गऱ्यौँ। अहिले पछाडि अरू ठाउँबाट पनि हामी प्राप्त गरेका छौँ।
मेयर साहब, प्रदेश 2 को मेयर हुनुहुन्छ यहाँ, विशेष गरी जनतालाई बुझाउनका लागि पनि निकै जटिल होला नि होइन? विशेष त यो साक्षरताको अवस्था पनि असाध्यै न्यून छ होइन?
धेरै कुरा चाहिँ हजुरले सायद भनिसक्नुभयो र हजुरको सायद अनुभव पनि 2 नम्बर प्रदेशको बारेमा छ। यहाँ चाहिँ सबभन्दा चुनौतीको विषय भनेको दुईटा विषय छ, एउटा राहत बाँड्ने, एउटा चाहिँ हजुरको मान्छेलाई लकडाउनको बारेमा चाहिँ सम्झाउने। अब सबभन्दा ठुलो चुनौती भनेको लकडाउन चाहिँ एउटा औषधि जुन हामीहरूले पाएका छौँ। मसँग जति विपक्षी चुनावमा लडेका थिए त्यो सबै मलाई सहयोग गरिरहेछ। जति तपाईँको सुरक्षाकर्मीदेखि लिएर समाजसेवीदेखि लिएर सम्पूर्ण मान्छेको एउटै चाहिँ अभियान छ, हजुरको मानव जाति र कोरोना विरुद्धको जुन लडाइँ छ त्यो त्यसमा चाहिँ काहीँ न काहीँ यो नगरपालिकाले, यो औरी नगरपालिकामा हजुरको सम्पूर्ण राजनीतिक दलले मलाई सहयोग गरेको अवस्था छ, सम्पूर्ण समाजसेवीले चाहिँ सहयोग गरेको अवस्था छ। तथापि मैले चाहिँ पूर्ण मलाई चाहिँ एउटा अब यसमा चाहिँ अब के भनौँ, अब आफूले चाहिँ त्यसमा चाहिँ के गर्न सकेको छैन जस्तो लागिरहेछ कि मैले चाहिँ यसमा काहीँ न काहीँ मलाई चाहिँ यो लकडाउन चाहिँ पालनामा 100% मैले चाहिँ हो हुन त छ, तर त्यही 50 भनौँ नि, हजुरको 50%सम्म सक्न चाहिँ सकेका छ, तर चाहिँ 100%को लागि चाहिँ मरिहत्ते गरेर आफै चाहिँ मलाई चाहिँ एकदमै मेरो शुभेच्छु मलाई चाहिँ चाहने मान्छेले पनि अहिले चाहिँ अब के हो के हो कन्भिन्स गर्न चाहिँ मैले सकिरहेको छैन कि सम्पूर्ण राजनीतिक दलले पनि एक स्वरमा भनिरहेको छ। तथापि चाहिँ यहाँको जनतालाई चाहिँ बुझाउन एकदमै हामी हामी भएको छ। त्यो चाहिँ सायद यही 2 नम्बर प्रदेशको चिनारी पनि यही हो कि के हो होइन।
ठिक छ, त्यसलाई दोष नदेऊ, 2 नम्बर प्रदेशलाई जनतालाई दोष नदेऊ, हामीले बुझाउन सकेनौँ कि भन्ने पनि एकचोटि सोच्नुपर्छ मेयर साहब।
अब यो एकदमै गाह्रो
जनतालाई भन्दा पनि हाम्रै कमजोरी पनि हुन सक्छ।
होइन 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 एउटा कुरा
मेयर साहब, म फेरि आउँछु मेयर साहब, दोस्रो चरणमा फेरि आउँछु मेयर साहबसँग। हामीसँग 8 बिस्कोट नगरपालिकाका मेयर गोरख बहादुर केसीजी हुनुहुन्छ। मेयर साहब, अरूतिर त अलि सहज छ, कर्णालीमा झन् हिजो पनि दुःख थियो, हिजो पनि पीडा थियो, आज झन् पीडा छ भन्ने गुनासो पनि आइराखेको छ। 8 बिस्कोट नगरपालिकाको मेयर साहब के भन्नुहुन्छ?
अब अलिकति दुर्गम हुनुको हिसाबले केही कठिनाइहरू निश्चय पनि छन्, तर पनि हामीले सामना गर्न नसकिने कता कता भयावह अथवा हाम्रो स्थिति हाम्रो कन्ट्रोलभन्दा बाहिर जाने भन्ने जस्तो चाहिँ अहिले होइन। र आजसम्म जे परिस्थिति सिर्जना भएको छ यसलाई हामीले राम्रोसँग सामना गरेका छौँ र जनतालाई सम्झाउने, उहाँहरूलाई जस्तो खास गरिकन साबुन मास्क जस्तो वितरण गर्ने, खाद्यान्न अभाव भएको ठाउँहरूमा खाद्यान्न वितरण गर्ने आदि जस्ता काम मात्रै गर्नु परेको हुनाले यी काम गर्नलाई त गाह्रो छैन। तर अब भोलि महामारी नै भइहाल्यो भने हामी कहाँ चाहिँ सङ्केतहरू कस्तो छ भने जस्तो चाहिँ पर्याप्त मात्रामा एम्बुलेन्सहरू, औषधिहरू, डक्टरहरू, लगायतको चाहिँ समस्या पर्ने देखिन्छ। मैले भन्नु के खोज्दैछु भने आज हामीले चाहिँ भाइरस चाहिँ सङ्क्रमण भइ नै नसकेको हुनाले त्यति जटिलताहरू महसुस गर्नु परेको छैन। असाध्यै धेरै महँगो भनिन्छ र त्यो कालो बजारीहरूको हातमा सामान छ, त्यो खरिद कसरी गर्नु सरकारले, त्यसले गर्दाखेरि समस्याहरू छन्।
ठिक छ मेयर साहब, म यहाँसँग फेरि पनि आउँछु। ठिक छ, म आउँछु। हामीसँग सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिकाका मेयर साहब हुनुहुन्छ। मेयर साहब, तपाईँका पनि चुनौतीहरू के छन् छोटकरीमा सुनाइदिनुहोस् अनि हामी अर्को विषयमा हामी प्रवेश गर्छौँ। मेयर साहब।
अहिलेको जस्तो तपाईँको युद्ध कोरोना विरुद्ध जो तपाईँले श्रृङ्खला सुरुवात गर्नुभएको छ, यो नगरपालिकाको चुनौतीहरू पनि अहिले यसै विषयमा केन्द्रित छन्। अहिले हामीले कुनै विकास निर्माणका कार्यहरू सञ्चालन नगरेर यो कोरोना विरुद्धको लडाइँ कसरी लड्ने, यहाँका जनताहरूलाई कसरी सुरक्षित राख्ने, यस विषयकोमै हाम्रो चुनौती भएको हुँदा हामीले नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई पूर्ण पालना गरेर आफ्ना सिमानाहरूलाई बन्द गरेर यहाँका स्वास्थ्यकर्मीहरूलाई उचित मतलब साधन स्रोत सम्पन्न बनाएर र सम्पूर्ण दाजुभाइहरूलाई, जनताहरूलाई तपाईँहरूले चाहिँ के भने यो नियम पालना गर्नु पर्यो, घरबाट बाहिर निस्किनु भएन, एक आपसमा सोसियल डिस्टेन्स बनाएर बस्नु पर्यो र कुनै कथम कदाचित कुनै किसिमको लक्षण देखियो भने तपाईँले स्वास्थ्य चौकीमा आएर सम्पर्क गर्नुभयो। र खास गरी बाहिरबाट आएका, यहाँ चाहिँ इन्डियाबाट बढी आउने चाहिँ प्रवृत्ति छ, चलन छ, र त्यहाँबाट आएका दाजुभाइ कोही आउनुभयो भने उहाँहरूलाई समयमा हामीले जानकारी दिलाएर हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ। त्यसभन्दा माथिल्लो स्टेजमा गयो भनेदेखि आइसोलेसन वार्डमा सिफारिस गर्नुपर्छ भन्ने किसिमको काम गरिरहेका छौँ। त्यही नै हाम्रो चुनौती छ।
मेयर साहब, अहिले जनता अब यो 3 हप्ता क्रस भइसकेको छ, यो लकडाउन भएको पनि जनताहरूलाई तपाईँहरूले राहत वितरणको प्रक्रिया सुरु गर्नु भएको छ कि छैन? राहत वितरण गर्दाखेरि कसरी गरिरहनु भएको छ जानकारी गराइदिनुहोस् न मेयर साहब।
होइन, मैले चाहिँ एक चरण बाँडी पनि सकेको छु पूर्ण रूपमा र अर्को चरणको लागि मैले चाहिँ अब यो त कहिलेसम्म जान्छ, यो एक चरण चाहिँ राहत बाँडेरै हुँदैन, यो त पटक पटक चाहिँ बाँड्नुपर्छ। त्यस कारणले हामीहरूले चाहिँ स्टोरेज गरेर राखेका छु।
जुन ठाउँमा राहत पुग्नुपर्ने त्यो ठाउँमा नपुगेको अवस्था गुनासो आएको छ कि छैन अहिलेसम्म?
छैन छैन छैन, त्यो एकदमै सहज वातावरणमा धेरै ठाउँमा मैले हेरेँ हजुरको विवाद भयो, के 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 चाहिँ वाडा कार्यालयमा तालचा हानियो, के भयो, मैले सुने चाहिँ हजुरहरूकै इलेक्ट्रोनिक मिडियाबाट चाहिँ सुनेका छौँ हामीहरूले। तर हाम्रो नगरपालिकामा चाहिँ पूर्ण रूपमा सम्पूर्ण नगर वाडामा चाहिँ हामीहरूले एक चरणको राहत चाहिँ वितरण गरिसकेका छौँ र अर्को चरणको लागि पूर्ण रूपमा तयारीमा छौँ।
भिरकोटको मेयर साहबतिर जान चाहे। मेयर साहब, तपाईँको नगरपालिकाका अति विपन्न र विपन्न मात्र होइन, अब चाहिँ मध्यम वर्गलाई पनि समस्या पर्न थालिसकेको अवस्था हो कि भन्ने देखिन थालिसकेको छ। त्यसकारणले यो राहत कहाँ, कस्तो वर्गलाई कसरी र अहिलेसम्म कति वितरण गर्नुभयो जानकारी गराइदिनुहोस् न।
अहिले अनिकाल हुने बेला हो, घरमा सबै कुरा सिद्धिन्छ। अति विपन्नहरू तिनीहरूलाई पनि यो बेला सम्बोधन गर्ने गरी हामी गएका छौँ। त्यसको लागि टोल विकास समिति, हामी कहाँ 91वटा टोल विकास समिति छ। टोल विकास समितिले आफ्नो टोलका मान्छेहरू जसकोमा चुलो निभ्न लागेको छ उनीहरूको नामावली पठाउँछ। त्यो वडामा आइसकेपछि वडाले हामीसँग ल्याउँछ र बोर्डमा हामीले निर्णय गरेपछि दुईटा क्याटेगोरी गरेर दुईजनाभन्दा कम परिवार भएकोलाई एउटा क्याटेगोरीको र त्योभन्दा माथि भएकोलाई अर्को क्याटेगोरीको दुई थरी गरेर हामी यही प्याकेज गर्छौँ र टोल टोलमा हामीले पुर्याइदिन्छौँ र टोल विकास समितिले बाँडेको छ। अहिले केही त्यो एक चरण हामीले बाँड्यौँ, 840 परिवारलाई हामीले वितरण गऱ्यौँ, त्यसमा केही लेबरहरूलाई पनि वितरण गऱ्यौँ। अहिले केही छुटेछ भन्ने आएपछि त्यो सङ्कलन भइरहेछ। अब हामी बोर्ड बसेर छुटेकाहरूलाई एकचोटि सम्बोधन गरेपछि दोस्रो चरणमा फेरि दोस्रो चरणको राहत वितरण गर्ने तयारीमा हामी छौँ।
दर्शकवृन्द, हामी यो 5 प्रदेशका 5 मेयरज्यूहरूसँगको यो युद्ध कोरोना विरुद्धको विशेष छलफल जारी राख्नेछौँ, तर त्यसअघि छोटो विश्राम।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
407। काठमाडौँको गल्ली गल्ली टाटा 407।
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant. Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
हामी ब्रेकपछि म जोड्न चाहन्छु, हामीसँग मेयर हुनुहुन्छ जीवन कुमार श्रेष्ठज्यू। मेयर साहब, यति बेलाको महत्त्वपूर्ण अपेक्षा भनेको राहत नै हो। राहत वितरणमा तपाईँहरूको प्रगति के छ र कसरी वितरण गरिराख्नु भएको छ, कति जति समुदायसम्म तपाईँहरू पुग्नु भएको छ, कतिसम्म पुग्न सकिएको अवस्था छैन, जानकारी गराइदिनुहोस्।
सुकुम्बासी जग्गाविहीन व्यक्तित्वहरू घरधुरीको हिसाबले टिनको छानो भएको, कुसको छानो भएको घरहरूलाई पनि सिलेक्सन गर्नको लागि सहजकर्ताहरू मार्फत नगर कार्यालयले नगरपालिका कार्यालयको तर्फबाट त्यसलाई चाहिँ छनौट गर्ने काम गरियो। दोस्रो चरणमा राहत वितरण गर्नको लागि विपन्न समुदायहरूको परिचय पहिचान कसरी गर्ने हो भन्ने कुराको जुन समस्या रहने हुने अवस्था रहन्छ, त्यसको लागि नगरपालिकाले विभिन्न वडा समितिहरूलाई यसरी चाहिँ पत्राचार गरेर उहाँहरू मार्फत विपन्न वर्गको छनौट गर्ने काम गर्यो। 1 नम्बर वार्डदेखि लिएर 10 नम्बर वार्डसम्म हामीले 1620 घर परिवारलाई पहिलो चरणमा राहत दिन भनेर छुट्यायौँ र प्रत्येक वार्डलाई जनसङ्ख्याको हिसाबले विपन्न वर्गको पहिचान भएको हिसाबले 15,97,000 रुपियाँ पैसा पहिलो चरणमा हामीले वितरण गर्यौँ। 27,67,000 बराबरको राहत सामग्री प्राइभेट क्षेत्र, सहकारी क्षेत्र समेतबाट प्राप्त भएको राहत सामग्रीहरू उपलब्ध गराएका छौँ र 4077 घर धुरीहरूलाई अहिले हामीले चाहिँ राहत वितरण गरिसकेको कुरा निवेदन।
हस्,
वडाहरूको स्थिति हेरिकन कुनै वडामा सबभन्दा कम राहत वितरण गरिएको वडामा 31 घर परिवारलाई गरिएको छ भने सबभन्दा धेरै राहत गरेको वडा भनेको 101 घरलाई एउटै वडामा गर्नु परेको छ। र यो पहिलो चरणको राहत वितरण चाहिँ हाम्रो यस प्रकारले सम्पन्न भएको छ। र हामीले राहतमा चाहिँ 30 केजी चामल अनि 3 केजी दाल, 2 लिटर तेल, 2 केजी चिनी र 2 प्याकेट नुन अनि 4वटा साबुन यो वितरण गरेका छौँ। त्यसको साथै हामीले 7073 घर परिवारलाई नै उनीहरूको घर परिवार सङ्ख्याको आधारमा झन्डै 38,000 मास्क वितरण गरिएको छ र त्यस्तै गरिकन झन्डै 7073कै हिसाबले चाहिँ साबुन पहिलो चरणमा वितरण गरिएको थियो सबै घर परिवारमा।
म औरईको मेयर साहबतिर जान चाहन्छु। मेयर साहब, यो अहिले तपाईँहरूले भएको बजेटहरूलाई पनि रकमान्तर गरेर विकास खर्चका अरू बजेटहरूलाई रकमान्तर गरेर खर्च गरिराख्नु भएको छ। यसले गर्दाखेरि भोलिको अवस्थालाई कसरी आकलन गर्नु भएको छ? जनताका अपेक्षा जुन योजनामा परेको तपाईँको योजना पुस्तिकामा भएको रकमहरू चाहिँ तलमाथि हुने अवस्था भएको छ कि छैन मेयर साहब?
मेरो चाहिँ पहिला नै चाहिँ मैले 1 करोड चाहिँ मैले उसमा चाहिँ विपद व्यवस्थापनमा छुट्याएको थिएँ। मलाई त्यस कारणले चाहिँ धेरै सहजता भयो। र कोरोनाले मर्यो भने नगरै चाहिँ जिम्मेवारी हुँदैन, तर भोलि चाहिँ भोकले मर्यो भने पक्कै चाहिँ काहीँ न काहीँ तपाईँको नगर जिम्मेवार हुन्छ र चाहिँ मलाई नैतिक आधारले पनि जिम्मेवारी लिनुपर्छ। त्यस कारणले लगभग लगभग हजुरको चाहिँ 5500देखि लिएर 6000 घरधुरीसम्म चाहिँ मेरोमा चाहिँ त्यो पर्छ। त्यतिजनालाई चाहिँ बाँडिसकेको अवस्था पनि छ।
भद्रपुरका मेयर साहबतिर जान चाहे, तपाईँ सिमाना क्षेत्रको नगरपालिकाको मेयर पनि हुनुहुन्छ, त्यस कारणले विशेष गरी भारतबाट नेपाल आउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति बढी सजगता अपनाउनु पर्ने अवस्था पनि छ। यसप्रति मेयर साहबले कसरी सजगता अपनाइरहनु भएको छ, जानकारी गराइदिनु होला मेयर साहब।
त्यस्तो खालको रात बिरात गतिविधिहरू काहीँ कतै गरिँदैछ भने त्यसलाई पनि नियन्त्रण गर्नको लागि सुरक्षाकर्मीहरूलाई हामीले परिचालन गरेका छौँ। हामी आफै पनि परिचालित भएका छौँ।
नगर प्रहरीहरू पनि परिचालित भएका छन् र यसरी हामी यसलाई नियन्त्रण गर्ने व्यवस्था घनीभूत रूपमा व्यवस्थापन गर्न लागि परेका छौँ।
हुन्छ मेयर साहब, अन्तिममा आम नगरवासी, आम जनतालाई केही सन्देश छ तपाईँको?
सर मार्फत हामी भन्न चाहन्छौँ आम भद्रपुर नगरवासीलाई कि जनप्रतिनिधिहरू निश्चय पनि जनताप्रति उत्तरदायी बनेर यहाँहरूलाई राहत वितरण गरेर खाना र चुलो बाल्ने व्यवस्थाको लागि नगरपालिका जिम्मेवार पनि छ र यसमा कुनै पनि डर नमान्नको लागि काहीँ अप्ठ्यारो पर्यो भने, खानाको समस्या रह्यो भने यहाँहरूले समुदाय पनि छ, हामी नेपालीको परम्परा संस्कृति संस्कार पनि छ। त्यसो भएको हुनाले हामी कोही पनि खाना नपाएर मर्दैनौँ, तर रोगको कारणले हामी धेरै मर्ने सम्भावना छ। यो खतरालाई, यो संवेदनशीलतालाई हामी सबैले बुझेर अगाडि बढौँ र चाहिँ यसरी समाजलाई बचाउँ।
हुन्छ हुन्छ, धन्यवाद मेयर साहब, यहाँलाई मैले बिदा पनि गरेँ।
हस्।
मेयर साहब, यो बिचमा अब अहिले हेर्ने हो भने करिब करिब अब यो एक चरणको क्वारेन्टाइनमा बस्ने समूहहरू बिदा पनि गरिसक्नुभयो होला तपाईँहरूले, कस्तो छ अहिलेको अवस्था, जानकारी गराइदिनुहोस् न।
क्वारेन्टाइन बस्नेहरू 30 जना हुनुहुन्थ्यो, उहाँहरूको जाँचपछि विदाई पनि भइसक्यो अहिले भनौँ न। अहिले 4-5 जना फेरि बाहिरबाट, बुटोलबाट र इन्डियाबाट आएको भन्ने भयो, इन्डियाबाट होइन रहेछ, बुटोलबाट पोखराबाट आउने पनि हामी होम क्वारेन्टाइनमा बस्न र दैनिक निगरानीमा राखेका छौँ। अहिले पनि हुनुहुन्छ त्यसरी बस्नेहरू। त्यसका अतिरिक्त हामीलाई समस्या भनेको राम्रो हस्पिटल हामी कहाँ नभएको हुनाले गर्भवतीहरूलाई, अरू दीर्घरोगीहरूलाई, डायलिसिस गर्नेहरूलाई गाडीको व्यवस्था गर्ने, एम्बुलेन्स व्यवस्था गर्ने, अब नभएर दीर्घरोगीहरूको औषधि गाउँमा नभएर प्राप्त हुन नसक्ने त्यसको व्यवस्था गर्नुपर्ने जस्ता कुराहरू पनि हामीसँग आएका छन्। यसको निमित्त पनि हामीले वार्ड संयोजकहरूलाई लगत तयार गर्न लगाएका छौँ र त्यसको व्यवस्था गर्ने कुरामा पनि हामी लागेका छौँ। जनप्रतिनिधिहरू पुरै रूपमा खट्नु भएको छ, प्रहरी प्रशासन त्यही रूपले खटिरहेको छ र वडा यो टोल विकास समितिका संयोजकहरूले पनि हामीलाई दैनिक सूचना वडा अध्यक्षहरूलाई प्रवाह गर्नुहुन्छ। उहाँहरूलाई हामीले टेलिफोन सुविधा, खर्चको सुविधा व्यवस्था गरेर दिएका छौँ।
हामीले चाहिँ क्वारेन्टाइनहरू बनाएका छौँ र यसमा चाहिँ नेपाल आर्मीको पनि सपोर्ट चाहिँ हामी लिँदैछौँ। सम्भवतः यो लकडाउन खुलिसकेपछिका जोखिमहरू या चुनौतीहरू चाहिँ हाम्रो लागि अलि बढी समस्याको रूपमा हुने देखिएको छ।
भनेको कस्तो यो लकडाउन खोलेपछिको चुनौती के देख्नु भएको छ मेयर साहबले?
जस्तो कि हामी कहाँबाट चाहिँ झन्डै झन्डै यही नगरपालिकाबाट 3000को सङ्ख्यामा चाहिँ नागरिकहरू इन्डियामा हुनुहुन्छ। आजसम्म उहाँहरूलाई चाहिँ कोरोना इन्डियामा पनि देखिएको छैन, तर उहाँहरू लकडाउनपछि घर फर्किने स्थितिमा हुनुहुन्छ। त्यस्तै गरिकन कमसेकम 1500-1600 जस्तो चाहिँ जनसङ्ख्या खाडी, कतार, मलेसियातिर चाहिँ यहाँको युवाहरू हुनुहुन्छ, उहाँहरू पनि करिब करिब घर फर्किने मुडमा हुनुहुन्छ। त्यसले गर्दाखेरि पछिको स्थिति चाहिँ अलिक बढी चुनौतीपूर्ण हुन्छ भन्ने चाहिँ हामीले सोचिरहेको छौँ।
हस् हस्, धन्यवाद मेयर साहब। अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिकाका मेयर साहब हुनुहुन्छ। उहाँसँग धेरै अगाडिदेखि कुराकानी गर्न खोजिराखेको छु, तर सम्पर्क स्थापित हुन सकेका थिएन। अहिले हाम्रो सम्पर्कमै हुनुहुन्छ। मेयर साहब, तपाईँहरूले अहिले गर्दै गरेको प्रयत्न, विशेष गरी यो राहत वितरणको सन्दर्भमा तपाईँहरूले गरेका प्रयत्न र अरू क्वारेन्टाइनको अहिलेको अवस्था, आम जनतालाई सुरक्षाप्रतिको सचेतता र तपाईँहरूले गरेका भूमिकाको विषयमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
यो कुरो त जनतालाई जो तपाईँ सचेतताका कुरा गर्नुभयो, यसको हामीले टोल टोलमा माइकिङ गऱ्यौँ। तपाईँले घरबाट ननिस्कनु होला, सामाजिक दूरी गर्नुहोला र पटक पटक साबुनले हात मिची मिची हात धुनुहोला र चाहिँ सरसफाइमा ध्यान दिनुहोला भनेर त्यो सचेतताको कार्यक्रम गऱ्यौँ र केही चाहिँ त्यो गऱ्यौँ। त्यसपछि हामीले क्वारेन्टाइन बनायौँ र क्वारेन्टाइनको लाई व्यवस्थित गर्नको लागि 20-25 जनालाई राख्नको लागि त्यो व्यवस्थित गऱ्यौँ। त्यहाँ बेडको व्यवस्था गऱ्यौँ, अब खाने सामग्रीहरूको व्यवस्था गऱ्यौँ, भान्साका सामान तयारी गऱ्यौँ र केही मान्छेलाई राख्यौँ पनि हामीले त्यहाँ। त्यसपछि अब यो राहत सामग्रीको वितरणको जो कुरा तपाईँले गर्नुभयो, नेपाल सरकारले के एउटा त्यसको नर्म्स बनाएको छ, क्राइटेरिया बनाएको छ, त्यसअनुसार त्यसलाई पनि केही परिमार्जित गरेर जस्तो नेपाल सरकारले बनाएकोमा ज्याला मजदुरी गरी खाने, टुरिस्टहरूको भारी बोकेर हिँड्ने, त्यसपछि चाहिँ के भने यो के अरे यो असहायहरूलाई सहयोग गर्ने भन्ने किसिमको केही क्राइटेरिया बनाएको छ। त्यो पनि आधार मानेर केही आफ्नो स्थानीय आवश्यकतालाई पनि मध्यनजर गरेर हामीले चाहिँ लागत सङ्कलन गरिरहेका छौँ। र हामीसँग अहिले चाहिँ एउटा फन्ड बनाएको छ नगरपालिकाले 10 लाखको, त्यसबाहेक प्रदेश सरकारले पनि त्यसमा थपथाप गरेको छ।
बाँकी चाहिँ निर्माणका कामहरू हामीले जति बाँकी रहेका छन् त्यस्तो अवस्था पऱ्यो भने त्यहाँ रकम अन्तर गरेर त्यो राहत कोषमा राख्ने योजना बनाएका छौँ। र हामीले नीति, सरकारको नीतिमै रहेर हामीले राहत।
ठिक छ मेयर साहब, फेरि तपाईँको यो कनेक्सनमा समस्या आए जस्तो मैले बुझेको छु। म भिरकोटको मेयर साहब हुनुहुन्छ। मेयर साहब, अन्तिममा छौँ हामी, अन्तिममा नगरवासीलाई केही भन्न चाहनुहुन्छ?
यदि घरमा खाने अन्न छ भने मैले पाए हुन्थ्यो भनेर राहतमा आश नगर्नुहोस्। घरमा अन्न सिद्धिएको छ भने लाज पनि नमान्नुहोस्, मेरोमा सकिएको छ भन्न। जसको घरमा चुलो निभेको छ सबैको चुलो बाल्ने कुरालाई यो लकडाउनसम्मको लागि हामी प्रतिबद्ध छौँ। हामीसँग त्यति ठुलो समस्या पनि अहिले छ जस्तो लाग्दैन। तर यो मर्नभन्दा बौलाउन निको भन्ने पुरानो उखान जस्तो यदि हामी बाँच्नै कठिन भयो भनेदेखि त अरू कुरा बाँच्दै रहे नाच्दै रहौँला भन्ने हिसाबले पनि जानुपर्ने अवस्था छ। ढुक्क रहनुहोस्, लोभ नगर्नुहोस्, ईर्ष्या पनि नगर्नुहोस्, सबैलाई सद्भाव राख्नुहोस्, आफूले सहयोग गर्न सक्नेले सहयोग गर्नुहोस्, सहयोगको अपेक्षा हुनेहरू पनि निर्धक्कसँग टोलसँग वडासँग हामीलाई सूचना दिनुहोस्। हामी भरसम्भव तपाईँहरूका हरेक दुःखमा सहयोग गर्न तयार छौँ। शिवहरिजीले हामीलाई यो अवसर प्रदान गर्नुभयो, न्युज 24ले तपाईँहरूलाई पनि म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद मेयर साहब, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय दिनुभयो, छलफलमा सहभागी हुनुभयो। दर्शकवृन्द, युद्ध कोरोना विरुद्धको यो 12औं श्रृङ्खला यति नै। आज हामीले मेयर 5 प्रदेशका 5 मेयरज्यूहरूसँग छलफल गऱ्यौँ। केही प्राविधिक समस्याले गर्दा राम्रोसँग छलफल गर्न नसकिए पनि मेयरज्यूहरूको प्रयत्नबारे हामीले जानकारी लिएका छौँ। भोलिका दिनमा, आगामी दिनमा पनि यस्ता खालका प्रयत्न र जनअपेक्षालाई पुरा गर्ने दिशातर्फ नगर सरकारको ध्यान जाओस्, हामी पनि कामना गर्छौँ। यो सँगै आजको श्रृङ्खला यति नै। हामी भोलि 13औं श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा 5 जना अतिथिसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।